सुर्वणशमशेर र विपी कोइराला हतियारहरू जम्मा गर्ने, सुर्वणशमशेर नै एउटा यस्तो सम्मानित व्यक्तित्व हो बीपीको नजरमा। कुनै खोट लगाउन नसकिने, प्रवासमा बसेर सङ्गठन गरेर राजालाई ठिक पार्ने बीपीको चिन्तन, देशभित्रै बसेर 50,000को जुलुस निकालेर राजालाई ठिक पार्ने कृष्णप्रसाद भट्टराईको चिन्तन, राजासँग मेलमिलाप, राजासँग संवाद र सङ्घर्ष दुइटैको बाटो अख्तियार गर्ने सुर्वणशमशेरको चिन्तन। एउटा सामन्तवादको जगमा टिकेको व्यवस्था र त्यही व्यवस्थाले जन्माएको सामाजिक परिवेश र पारिवारिक परिवेशमा जन्मेर एउटा प्रजातन्त्रवादीको रूपमा जसरी उहाँले आफूलाई प्रस्तुत गर्नुभयो, त्यो आफैमा एउटा अतुलनीय र विवेचना योग्य, विश्लेषण योग्य, खोज र अनुसन्धान गर्न योग्य विषय हो भन्ने लाग्छ मलाई। हिलोमाथि कमल फुले जस्तो सुर्वणशमशेर फुल्नुभएको हो भन्दा अत्युक्ति हुँदैन जस्तो लाग्छ। दोस्रो, एउटा पुँजीवादको गर्भबाट पुँजी भएको, पुँजीले ओतप्रोत भएको त्यो सम्भ्रान्त परिवारबाट एउटा समाजवादी मान्छे कसरी निस्किनुभयो, समाजवादको एउटा वाहक व्यक्तित्व कसरी जन्मिनुभयो, त्यो आफैमा एउटा खोजको विषय हुन सक्छ। र अर्को, भौतिक दुनियाँमा सुख शैल सुविधामा मस्त हुन सक्ने सम्भावना भएको त्यो व्यक्ति त्यो सबै कुरा आफ्नो सबै सुख शैललाई त्यागेर कसरी चाहिँ ज्ञानको मार्गमा, बौद्धिकताको मार्गमा, विचारको मार्गमा प्रवृत्त हुनुभयो, त्यो आफैमा एउटा खोजको विषय हो भन्ने लाग्छ। अहिले 23 वर्षको उमेरमा, त्यो बेला त्यो जमानामा 23 वर्षको उमेरमा उहाँले स्नातकोत्तर पुरा गर्नुभएको छ। विभिन्न शैक्षिक संस्था नेपाल भारतका विभिन्न ठाउँ चाहर्दै उहाँले त्यो समयमा स्नातकोत्तर, कपिलजी अब अहिले कति वर्षको हुनुहुन्छ, सुर्वणशमशेरले त्यो बेलामा स्नातकोत्तर सम्पन्न आफ्नो पढाइ पुरा गर्नुभएको छ। यो सबै कुराले जुन कोणबाट हेरे पनि अर्को त्यस्तो परिवारबाट जन्मेर त्यति सरल, सादगी र भलाद्मी मान्छे, उहाँका बारेमा मैले लेखेको र थाहा पाउनेहरूले, उद्धव दाईहरूले पनि सङ्गत गर्न पाउनुभयो होला केही समय, थाहा पाउनेहरूले उहाँलाई भद्रताको, विद्वताको र उदारताको चाहिँ त्रिवेणी हो भन्ने गर्छन्। एउटै व्यक्ति भद्र पनि छ, भद्रताको उचाइमा पनि छ, उदारताको पनि उचाइमा छ र विद्वताको पनि उचाइमा छ एउटै व्यक्ति। त्यो कोणबाट हेर्दा जति चर्चा गरे पनि, मैले अहिले आउँदा आउँदै दाइलाई सोधेँ, यसमा उहाँको बारेमा कसैले पिएचडी गर्नुभएको छ कि छैन भनेर सोधेँ। उहाँले भन्नुभयो यज्ञप्रसाद आचार्यले गर्नुभएको छ, सम्भवतः टियुबाट गर्नुभएको छ, राजनीति शास्त्रकै विद्यार्थीले गर्नुभएको हुनुपर्छ। जुन शास्त्रकोले गरे पनि हुन्छ, समाजशास्त्रकोले उहाँका नाममा पिएचडी गर्यो भने पनि एउटा परिवार, एउटा समाज, त्यो समाजमा सुर्वणशमशेर जस्ता मान्छे कसरी जन्मिन्छन्, हुर्किन्छन् र आफ्नो जीवनलाई अगाडि बढाउँछन् भन्ने कुरा समाजशास्त्रीले गरे पनि हुन्छ, कपिलजीहरूले गरे पनि हुन्छ, अर्थशास्त्रीले गरे पनि हुन्छ। किनभने उहाँले नेपालको पहिलो बजेट ल्याउने बेलैमा नेपालको अर्थतन्त्रको चाहिँ एउटा परिकल्पना समाजशास्त्रको, राजनीतिशास्त्रको, अर्थशास्त्रको, अरू कुनै शास्त्र छन् भने हाम्रा जुन शास्त्रमा पिएचडी गरे पनि हुने एउटा व्यक्तित्व हुनुहुन्छ। मैले दाइले कार्यक्रमका लागि खबर गरेपछि मैले पनि रामचन्द्र घिमिरेले लेख्नुभएको किताब सरसर्ती हेरेँ, मैले एक सरो हेरेँ। थाहा नपाएको कुरा त थिएन, हामी पार्टीको प्रशिक्षणमा हिँड्ने कारणले र सुर्वणशमशेरका बारेमा चर्चा नगरिकन हाम्रा प्रशिक्षणका कुनै पनि कार्यक्रम पुरा हुँदैनन्। पार्टीका प्रशिक्षणका कार्यक्रम हाम्रो विगत र हाम्रो वर्तमान र हाम्रो भविष्यलाई दृष्टिगोचर गर्न सुर्वणशमशेर एउटा चाहिँ हाम्रा लागि स्रोत सामग्री, एउटा प्रेरणा व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो। त्यसैले धेरै जानकारी त छ मलाई, तर पनि मैले त्यो किताब चाहिँ निकै सरल ढङ्गले लेखिएको रहेछ। अर्को कृष्ण धरावासीको किताब पनि छ भन्ने मैले सुनेको, मैले प्राप्त गरिनँ। त्यो निष्ठाको राजनीतिका पर्याय या यस्तै केही नाममा छ सुर्वणशमशेरको बारेमा कृष्ण धरावासीले पुस्तक निकाल्नु भएको छ भन्ने 300-400 पेजको छ भनेर मलाई कसैले भन्दै हुनुहुन्थ्यो, त्यो मैले हेर्न पाइनँ।
त्यसै कारणले चाहिँ हामीले सबै कोणबाट चर्चा गर्न सकिन्छ। यो कार्यक्रमको ध्येय चाहिँ के हो भन्ने लाग्छ भने पुरानो पुस्तालाई जानकारी त भयो, तर नयाँ पुस्तालाई यो कुरा कसरी हस्तान्तरण गर्ने हो? सुवर्ण शमशेरको बारेमा, उहाँको योगदानको बारेमा, उहाँको योग्यताको बारेमा नयाँ पुरानो पुस्ताबाट नयाँ पुस्तामा यो ज्ञान कसरी हस्तान्तरण गर्ने हो, उहाँका बारेको चाहिँ हाम्रो बुझाइलाई कसरी हस्तान्तरण गर्ने हो भन्ने कुरा चाहिँ चुनौती हो भन्ने लाग्छ। यहाँ वशिष्ठजी हुनुहुन्छ युवा पुस्ताको, रिसा बहिनीहरू उहाँहरू हुनुहुन्छ। हामीले अब यो सोच्नुपर्ने भयो। उद्धव दाईहरूको पुस्ताले आफ्नो पुस्तामा सुवर्ण शमशेरका बारेमा उहाँको नाम मात्रैले, उहाँको कर्म मात्रैले हामीलाई सत्कर्मतिर, त्यागतिर, सङ्घर्षतिर, त्यस्तै उदारतातिर, त्यस्तै विद्वतातिर हामीलाई प्रवृत्त गराउँछ नै। तर पछिल्लो पुस्तालाई यो कसरी हस्तान्तरण गर्ने हो? विपी कोइरालाका बारेमा अलि बढी चर्चा हुने गर्छ, त्यसले पनि हामीलाई बलियो बनाएको छ, सुदृढ बनाएको छ, समृद्ध बनाएको छ। सुवर्ण शमशेरका बारेमा पनि त्यसरी नै चर्चा हुने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। र हामी नेपाली काङ्ग्रेसको इतिहासलाई खोतल्दै जाँदा त्यही बेलामा 5 सालमा दुईटा पार्टी एकीकरण भएको कुरा, नेपाल प्रजातन्त्र काङ्ग्रेस जसको चाहिँ विपी सुवर्ण शमशेरको डिजाइनमा, परिकल्पनामा उहाँको सम्पूर्ण हिसाबले अभिभावकत्वमा, यद्यपि महेन्द्र विक्रम शाह सभापति हुनुहुन्थ्यो, मुसिकोटे भनेर भनिन्छ उहाँलाई, मुसिकोटको, रुकुमको मुसिकोटको उहाँहरू, त्यस कारणले उहाँलाई मुसिकोटे भनिन्छ, महेन्द्र विक्रम शाह। उहाँ सभापति भए पनि सुवर्ण शमशेरले त्यो पार्टीलाई अगाडि बढाउनु भएको देखिन्छ। र यतापट्टि विपी कोइराला लगायतका नेताहरूले नेपाली राष्ट्रिय काङ्ग्रेसलाई अगाडि बढाउनु भएको छ। र दुईटा पार्टी एकीकरण हुने क्रममा पार्टीको नाम राख्ने सन्दर्भमा, पार्टीको झन्डाको निर्कुल गर्ने निर्णय गर्ने सन्दर्भमा पार्टीको नाम नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेसबाट बीचको प्रजातन्त्र र राष्ट्रिय झिकेर नेपाली काङ्ग्रेस बनिहाल्यो। झन्डा तय गर्ने सन्दर्भमा नेपाली राष्ट्रिय काङ्ग्रेसको झन्डा 3 रङको हिमाल, पहाड र तराईको परिचय दिने खालको, माथि सेतो, बिचमा हरियो, तल पहेँलो, सेतो हिमालको प्रतीक, बिचमा हरियो पहाडको प्रतीक र तल चाहिँ पहेँलो चाहिँ तराईको धानहरू पाकेको, लह लह पाकेको त्यसको प्रतीक, अनि पूर्वको कुनाबाट चाहिँ सूर्योदय हुँदै गरेको त्यो झन्डा होइन कि यो चार तारे झन्डालाई स्वीकार गरियो, जुन झन्डा प्रजातन्त्र काङ्ग्रेसको झन्डा थियो। सुवर्ण शमशेरहरूले नै यो झन्डाको परिकल्पना गर्नुभएको थियो। सायद सुन्दरराज चालिसेको नाम पनि त्यसमा जोडिन्छ, उहाँहरूले परिकल्पना गर्नुभएको थियो भन्ने हामीले इतिहासमा पढ्छौँ। त्यसै गरी नेतृत्वका सन्दर्भमा पनि त्यो बेला दुईटा पार्टी मिल्दै गर्दा नेतृत्वको पनि चाहिँ त्यसरी सहमति भएको छ। दुईटा पार्टी एक ठाउँमा आइसकेपछि मुख्य गरी विपी कोइरालाहरूले बुझ्नुभएको अहिंसात्मक आन्दोलन जसका माध्यमबाट प्रजातन्त्र ल्याउने भन्ने थियो, किनकि विपी कोइरालाले नजिकबाट गान्धी बुझ्नुभएको थियो। तर सुवर्ण शमशेरले नै विपी कोइरालालाई के करेक्सन गर्नुभयो भने भारतबाट अङ्ग्रेजहरूलाई हटाए जस्तो अहिंसात्मक आन्दोलनले नेपालका राणाहरू हट्दैनन्, किनकि उनीहरूको प्रवृत्ति र अङ्ग्रेजको प्रवृत्ति नै फरक हो। अङ्ग्रेज साम्राज्यवादी भए पनि उसले प्रजातन्त्रका केही मान्यता मूल्यहरूलाई चाहिँ उसले चाहिँ नजरअन्दाज गर्न नसक्ने त्यो बुझाइको लेभलमा छन्, त्यो संस्कारको लेभलमा छन् उनीहरू अङ्ग्रेजहरू। अहिंसात्मक आन्दोलनले, गान्धीको अहिंसाले चाहिँ भारतबाट चाहिँ अङ्ग्रेजहरूलाई छोडाए पनि नेपालबाट अहिंसात्मक आन्दोलनले राणाहरूलाई सत्ताच्युत गराउन, परास्त गर्न गाह्रो छ भन्ने बुझाइ सुवर्ण शमशेरको थियो, किनकि सुवर्ण शमशेरले राणालाई राम्रो गरी चिन्नुभएको थियो। अनि पार्टी एकीकरणकै बेला विपी कोइराला के कुरामा सहमत हुनुभयो भने हाम्रो ध्येय, हाम्रो लक्ष्य चाहिँ प्रजातन्त्र ल्याउनु हो। प्रजातन्त्र ल्याउने सन्दर्भमा हामी जुनसुकै माध्यमको पनि प्रयोग गर्न सक्छौँ, उपयोग गर्न सक्छौँ। हामीले हिंसात्मक बाटो पनि अपनाउन सक्छौँ र अहिंसात्मक बाटो अपनाउन सक्छौँ भन्ने एउटा सैद्धान्तिक मान्यता तयार भयो। बाहिर सैद्धान्तिक मान्यता, तर भित्री रूपमा सुवर्ण शमशेर र विपी कोइराला हतियारहरू जम्मा गर्ने र सेना गठन गर्ने, मुक्ति सेना गठन गर्ने काममा उहाँहरू लाग्नुभयो, जसको कारणले पछि सुवर्ण शमशेरले भनेकै बाटोबाट 7 सालको क्रान्ति, जनक्रान्तिबाटै हतियार उठाएरै हतियारबाट राणाहरूलाई परास्त गरेरै चाहिँ सम्पन्न भएको छ, सफल भएको छ। त्यसरी विपी र उहाँका बीचमा निकै ठुलो संवाद विपीले ठाउँ ठाउँमा स्वीकार गर्नुभएको छ कि सुर्वणशमशेर र मेरा बीचमा निकै खुलेर संवाद हुने गर्थ्यो। सुर्वणशमशेरलाई मैले लुकाउनु पर्ने कुरा अथवा मैले सुर्वणशमशेरलाई भन्न नहुने कुरा केही पनि थिएन। हाम्रो खुला संवाद हुन्थ्यो, हामी दुईजनाका बीचमा खुला संवादबाट हामी निष्कर्षमा पुग्थ्यौँ भनेर विपीले भन्नुभएको छ। मलाई लाग्छ विपीका आत्मवृत्तान्त, जेल जर्नल कुनै पनि विपीको चाहिँ सिर्जनामा, विपीको चाहिँ वक्तव्यमा, विपीको भनाइमा सुर्वणशमशेर नै एउटा यस्तो सम्मानित व्यक्तित्व हो। विपीको नजरमा कुनै खोट लगाउन नसकिने व्यक्तित्वको रूपमा सुर्वणशमशेर देखिनु भएको छ। पछि पनि पञ्चायतका बेला पनि तीनटा बाटो चाहिँ काङ्ग्रेसले लियो। कृष्णप्रसाद भट्टराईले भन्नुभयो नेपालभित्रै बस्नुपर्छ, यहीँ सङ्गठन गर्नुपर्छ र यहीँ सडकमा 50,000 को जुलुस निकालेर यो राजालाई तह लाउनुपर्छ, पञ्चायत ढलाउनुपर्छ, त्यसैले मैले अरू बाटो रोज्दिनँ भनेर कृष्णप्रसाद भट्टराईले एउटा देशभित्रै सत्याग्रहको बाटो रोज्नुभयो। विपी कोइरालाले होइन, नेपालभित्र त्यो सम्भव छैन, यहाँबाट छुटेपछि उहाँ प्रवासमा जानुभयो। प्रवासमा बसेर सङ्गठन पनि दरिलो बनाउने र सङ्घर्ष पनि दरिलो सङ्घर्ष गर्ने, त्यसपछि मात्रै पञ्चायतलाई तह लगाउन सकिन्छ, राजालाई चाहिँ हामीले चाहिँ घुँडा टेकाउन सकिन्छ भन्ने विपीले त्यो बाटो रोज्नुभयो। अर्को बाटो चाहिँ सुर्वणशमशेरले रोज्नुभयो। सुर्वणशमशेरले सुरुमा 18 सालमा, त्यसपछि पनि सशस्त्र सङ्घर्षको बाटो रोज्दा रोज्दै पनि उहाँले त्यो बेला राणासँग लडेको सशस्त्र सङ्घर्षको बाटोबाट केही राजामा, सम्भवतः केही राजामा फरक पनि देख्नु भएको थियो कि, किनभने राजालाई पनि निकै नजिकबाट, राजा महेन्द्रको त उहाँ गुरु नै, दरबारमा गएर राजा महेन्द्रलाई पढाएको भनेर हामीले पढ्छौँ। राजा महेन्द्रको त स्वयं गुरु, राजा वीरेन्द्र त गुरुको पनि छोरा, त्यसैले होला सायद उहाँले राजाका बारेमा यो मेलमिलापको बाटोबाट सम्भव छ कि राजासँग भनेरै मेलमिलापको बाटो उहाँले अख्तियार गरेर, मेलमिलाप भनेको पुरै आत्मसमर्पणको बाटो होइन, आफ्नो मान्यतालाई दृढतापूर्वक राख्दै राजासँग चाहिँ संवादको बाटो, त्यो बाटो अख्तियार गर्दै गर्दा विपी कोइरालाहरू छुट्नुभयो। थुप्रै मानिसहरू प्रवासमा गएका हाम्रा मानिसहरू स्वदेश फर्के। स्वदेश फर्के मात्रै होइन कि सर्वस्व हरण भएको जग्गा जमिन घर सम्पत्ति पनि धेरै मानिसहरूले फिर्ता पाए। र अन्ततोगत्वा विपीले त्यही मेलमिलापको बाटो जुन 2033 सालमा राष्ट्रिय मेलमिलापको बाटो छ, त्यो बाटोमा विपी कोइराला आउनुभयो र त्यो सबै कुरा एकै ठाउँमा चाहिँ प्रवासमा बसेर सङ्गठन गरेर राजालाई ठिक पार्ने विपीको चिन्तन, देशभित्रै बसेर 50,000 को जुलुस निकालेर राजालाई ठिक पार्ने कृष्णप्रसाद भट्टराईको चिन्तन, राजासँग मेलमिलाप, राजासँग संवाद र सङ्घर्ष दुइटैको बाटो अख्तियार गर्ने सुर्वणशमशेरको चिन्तन, अन्तिममा चाहिँ त्यो विचार, त्यो रणनीति, त्यो कार्यनीति एक ठाउँमा जम्मा भएपछि अन्ततोगत्वा गणेशमान सिंहको नेतृत्वमा 46 सालको 36 सालको जनमत सङ्ग्रह हुँदै 46 सालको जनआन्दोलनबाट देशमा प्रजातन्त्र आएको भनेर हामी यसलाई यसरी चाहिँ एउटा निष्कर्ष निकाल्न सक्छौँ, निर्क्योल गर्न सक्छौँ भन्ने लाग्छ। अरू थुप्रै विषयमा जस्तो उहाँले 8 सालमा ल्याएको बजेट, त्यो बेला पनि ऋणात्मक बजेट छ, आम्दानी जति छ आम्दानीभन्दा ठुलो बजेट बनाउनु परेको छ त्यही बेला पनि। त्यही बेला उहाँले चाहिँ नेपालको विकासको मोडल यो हुनसक्छ भन्ने कुराको उहाँले चाहिँ परिकल्पना गर्नुभएको छ। उहाँले भन्नुभएको के छ भने देशलाई औद्योगिकरणको बाटोमा लानै पर्छ, हामीले देशलाई औद्योगिकरणको बाटोमा लानै पर्छ। औद्योगिकरण भयो भने मात्रै मानिसहरू चाहिँ यो नयाँ जमानामा आर्थिक दृष्टिकोणले, शैक्षिक दृष्टिकोणले, चेतनाको दृष्टिकोणले नयाँ जमानामा मानिसहरू आउँछन्। नयाँ जमानामा आए भने उनीहरूकै माध्यमबाट हामीले चाहिँ आफूलाई आधुनिकताको बाटोमा, समृद्धिको बाटोमा, विकासको बाटोमा लिएर जान सकिन्छ भन्ने सन्दर्भमा उहाँले एउटा सटिक विश्लेषण के गर्नुभएको छ भने बेलायतमा जुन बेला लोकतन्त्रको कुरा उठ्यो, स्वतन्त्रताको कुरा उठ्यो, त्यसको 103 वर्षपछि मात्रै फ्रान्समा चाहिँ प्रजातन्त्रको कुरा उठ्यो, स्वतन्त्रताको कुरा उठ्यो। किन 103 वर्ष फ्रान्सले ढिलो गर्यो त भन्दा बेलायतमा औद्योगिक क्रान्ति थियो, त्यसैले बेलायतले 1688मै क्रान्ति गर्यो। फ्रान्समा औद्योगिक क्रान्ति थिएन, फ्रान्सको औद्योगिक क्रान्ति 103 वर्ष ढिलो गयो, 1789मा गयो, किनभने त्यहाँ औद्योगिक क्रान्ति नै थिएन।
औद्योगिक क्रान्तिले चाहिँ मान्छेलाई एउटा नयाँ युगतिर लिएर जान्छ, नयाँ चेतनातिर लिएर जान्छ, शिक्षाको कोणबाट, आर्थिक कोणबाट नयाँ दिशातिर लिएर जान्छ। त्यसैले नेपालमा औद्योगिक विकास हुन जरुरी छ भन्ने उहाँको मान्यता देखिन्छ। उहाँको 8 सालमा उहाँले ल्याएको बजेट होस् अथवा चाहिँ उहाँले चाहिँ 15 साल 16 सालमा ल्याएको बजेट होस्, त्यो बजेट ल्याउने सन्दर्भमा उहाँले त्यो बाटो रोज्नु भएको देखिन्छ। र हुन पनि त्यसका निम्ति उहाँले देशभित्रका लगानीकर्ताहरूलाई लगानी गर्ने वातावरण दिने कुरा पनि गर्नुभएको छ, देश बाहिरबाट सहयोग लिने कुरा पनि गर्नुभएको छ, आर्थिक सहयोग लिने कुरा गर्नुभएको छ। आजको दिनमा पनि नेपालले साँच्चै नै समृद्धिको बाटो पक्रिने हो भने उहाँले भनेकै बाटोबाट औद्योगिकरणमा जानुपर्ने बाटो हाम्रो चाहिँ एउटा अभिभारा, हाम्रो कार्यभार र हामीले चाहिँ स्वदेशी र विदेशी लगानीकर्तालाई भित्र्याउने, लगानी मैत्री वातावरण बनाउने, पुँजीलाई चाहिँ हामीले प्रवर्धन गर्ने बाटो चाहिँ आजको सन्दर्भमा त्यति नै उपयुक्त छ, त्यति नै सान्दर्भिक छ भन्ने कुरा देख्न सकिन्छ। अर्को कुरा म यति भनेर टुङ्ग्याएँ, अब विपी कोइराला भन्दा उहाँसँग केही कुरा पनि कमी देखिँदैन, किनभने 7 साल अगाडिको क्रान्तिका लागि पैसा चाहियो। पैसा चाहिएको सन्दर्भमा कति चाहिन्छ भनेर गणेशमानजी बिपीले चाहिँ बिपीलाई सोद्धा सुवर्ण शमशेरहरूले 25-30 लाख भन्नुभएको थियो अरे विपी र गणेशमानले क्रान्तिका लागि 25-30 लाख। अनि सुवर्णलाई अनौठो लाग्यो, कहाँ 25-30 लाखले पुग्छ, 1 करोड म दिन्छु अहिले, 1 करोड चाहिँ महावीर शमशेर उहाँको दाइ हो कि भाइ हो, भाइ उहाँले दिनुहुन्छ, यो 2 करोडले काम सुरु गरिहाल्नुहोस् अनि जति चाहिन्छ हामी क्रान्तिमा पैसा कमी हुन दिँदैनौँ उहाँले भन्नुभयो। र पछिल्लो दिनमा पनि 15 सालको निर्वाचन उहाँले पैसा व्यवस्था गरेर लडेको भन्ने, त्यो बेला पैसा अहिले जस्तो त खर्च हुँदैन थियो, 10,000 सम्भवतः 10,000 5,000 एउटा उम्मेदवारलाई दिने, त्यो पैसा पनि उहाँले व्यवस्था गरेको। अनि पञ्चायतभरि जेलमा बसेकालाई पैसा दिएर पठाउने, त्यही रामचन्द्र घिमिरे उहाँले टिपोटमा लेख्नुभएको छ, तीर्थराम डङ्गोल चाहिँ पैसा बुझाउन जेल जेलमा जानुहुन्थ्यो थुनिएका नेताहरूलाई भनेर लेख्नु भएको छ त्यहाँ। र जेल बाहिरकालाई, प्रवासमा भएकालाई पनि मासिक रूपमा एउटा मान्छेलाई कति आधारभूत रूपमा आवश्यक पर्छ भन्ने कुरामा उहाँले त्यो पैसा चाहिँ दिनुभएको देखिन्छ त्यो पञ्चायत कालभरि नै। त्यति मात्रै होइन कि काङ्ग्रेसका कार्यकर्तालाई मसँग जति पनि जग्गा जमिन छ यो लैजाउ न अहिले पछि चाहिन्छ तिमीहरूलाई भनेर पनि उहाँले आफ्ना कार्यकर्तालाई माया गरेर प्रेम गरेर भनेको। अनि धेरै त्यो बेला अधिकांश कार्यकर्ताले यो जग्गा लिएर के गर्नु, यो तिरो तिर्नैको कठिनाइ, हामीलाई के काम छ र यहाँको जग्गा भनेको पनि चाहिँ हामी इतिहासमा चाहिँ सुन्छौँ। त्यसरी चाहिँ उहाँले कार्यकर्तालाई आफूले चाहिँ एउटा चाहिँ माउले चल्लालाई न्यानो दिएर चाहिँ बचाए जस्तो जोगाए जस्तो गर्नुभएको देखिन्छ। र बौद्धिकताको दृष्टिकोणबाट कोणबाट हेर्दा पनि विपी कोइरालाभन्दा केही पनि कम लाग्नुहुन्न। 16 सालमा बजेट बनाउँदै गर्दा उहाँले भन्नुभयो मेरो बजेट होइन विपी, यो तपाईँको बजेट हो, तपाईँ समाजवादी नेता हो, तपाईँ प्रधानमन्त्री हो र तपाईँले ल्याएको बजेटको रूपमा देखिनुपर्छ, मैले ल्याएको होइन कि तपाईँले ल्याएको बजेटको रूपमा। अनि समाजवादी बजेट निर्माण गर्ने कुरादेखि लिएर सबै कुरामा उहाँको बौद्धिकताले पनि 12 सालमा उहाँ सभापति हुनुभयो, त्यही बेलामा समाजवाद आयो, पार्टीले समाजवादी बाटो लियो। आफू जो जमिनदार छ, जो पुँजीवादी छ, उहाँ सभापति हुनुभएको बेला समाजवादमा गएका छौँ हामी। 12,000 बिघा चाहिँ जमिन उहाँले चाहिँ राज्यको नाममा चाहिँ हस्तान्तरण गरिदिनु भएको छ, आफ्नो व्यक्तिगत जमिन 12,000 बिघा जमिन राज्यको नाममा उहाँले चाहिँ राज्यलाई चाहिँ दिनु सुम्पिनु भएको छ। त्यो व्यक्ति आर्थिक कोणबाट हेर्दा पनि सबै चाहिँ त्यो ग्राउन्ड सबै उहाँले धानेको, उहाँले सम्हालेको देखिन्छ। बौद्धिक रूपमा पनि विपी कोइराला भन्दा केही कम हुनुहुन्न। अनि त्यसपछि फोर्सेसहरू जुन शक्तिहरू छन्, शक्ति केन्द्रहरू छन्, राजाले पनि त्यो राजा त्रिभुवन हुन् अथवा राजा चाहिँ महेन्द्र हुन् अथवा राजा वीरेन्द्र हुन्, तुलनात्मक रूपमा काङ्ग्रेसभित्र मन पराइएको मान्छे उहाँ हो। किनकि कम्तीमा यो राणा खानदानीको त हो भन्ने हिसाबले पनि होला सायद, राणा र राजा अलि नजिक नजिक हुँ भन्ने त्यो कोणबाट पनि होला सायद, उहाँलाई मन पराइएको छ। उहाँमा त्यो भद्रता, त्यो समन्वयको चरित्र देखेर होला सायद मन पराइएको देखिन्छ। त्यो राजाहरूले पनि त्यही गरेका देखिन्छ। तुलनात्मक रूपमा अरू शक्ति केन्द्रहरू, देशी विदेशी शक्ति केन्द्रले पनि विपीलाई भन्दा उहाँलाई मन पराएको देखिन्छ। 16 सालमा पनि उहाँलाई प्रधानमन्त्री, विपीलाई प्रधानमन्त्री बनाउन बोलाउन 3 महिना राजाले ढिलो गरेपछि विपीले पनि भन्नुभयो सुवर्ण तपाईँ बन्नुहोस्। सुशीला कोइराला विपीको पत्नी सुशीला कोइरालाले नि भन्नुभयो राजाले तपाईँलाई रुचाएका छैन भने राजा तपाईँ सभापति चलाउनुहोस्, पार्टी चलाउनुहोस्, अनि प्रधानमन्त्री चाहिँ सुवर्ण शमशेरलाई बनाऊ। यो सबै भन्दा पनि कहिल्यै पनि उहाँले ओभरटेक गर्नुभएको छैन। कुनै बिन्दुमा पनि विपी कोइरालालाई उहाँले ओभरटेक गर्नुभएको छैन। त्यो नै नेपाली काङ्ग्रेसको शक्ति हो भन्ने लाग्छ। काङ्ग्रेसले तीनटा चाहिँ क्रान्तिलाई सफलतापूर्वक सम्पन्न गर्ने कुराको शक्ति चाहिँ त्यही हो। विपीको सुवर्णका प्रतिको सम्मान, सुवर्णको विपीका प्रतिको चाहिँ सम्मान तपाईँ नै हो। 12 सालमा उहाँ सभापति हुनुभयो, 14 साल पुग्दा नपुग्दै उहाँले सभापतिको पद लम्ब्याए पनि हुन्थ्यो, पुग्दा नपुग्दै सुवर्ण शमशेरले विशेष महाधिवेशन गर्नुभयो। 12 सालमा सभापति भएको सुवर्ण शमशेरले विशेष महाधिवेशन गरेर उहाँले के भन्नुभयो भनेदेखि विपी तपाईँ सभापति हुनुहोस्, तपाईँले अगाडि बढाउनुहोस्, पार्टीलाई तपाईँ अगाडि बढाउनुहोस् भनेर बिचैमा छोडिदिनु भयो उहाँले सभापति पनि। विपीले छोडाएको होइन, कसैले त्यसरी व्याख्या गर्न पनि सक्छ। सुवर्ण आफै अगाडि सरेर तपाईँ सभापति बन्नुहोस् भनेर विशेष महाधिवेशन बोलाउनु भएको छ। अनि 16 साल 15 सालमा अध्यक्ष, मन्त्री परिषदको अध्यक्ष भएर 7 सालदेखि त्यो गिजोलिएको राजनीति, त्यो अरू कसैले गिजोलेको होइन, यसमा भन्न हिचकिचाउनु पर्ने केही कारण छैन, राजाले गिजोलेको। राजा त्रिभुवनले अलिअलि गिजोल्नु भएको थियो। महेन्द्र आएपछि त म प्रधानमन्त्री बनाउँदै त्यसलाई फ्याल्दै यिनीहरूले चुनावसम्म गर्न सकेनन् भनेर, विधानसभाको संविधान सभाको चुनावसम्म गर्न सकेनन् भनेर दलहरूलाई, नेपाली काङ्ग्रेसलाई अफाप बनाउने राजा महेन्द्रको त्यो चालबाजीका बीचमा सुवर्ण शमशेरलाई पनि सफल प्रधानमन्त्री बनाउन राजा महेन्द्रले चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाउनु भएको थिएन। त्यस्तै डाक्टर केआई सिंह जस्तो बनाउने, त्यस्तै टङ्कप्रसाद आचार्य जस्तो बनाउने किसिमले चाहिँ उहाँले चाहिँ प्रधानमन्त्री बनाउनु भएको देखिन्छ, मन्त्री परिषदको अध्यक्ष बनाउनु भएको देखिन्छ। तर सुवर्ण शमशेरले यसरी चाहिँ लिड गर्नुभयो, यसरी नेतृत्व गर्नुभयो कि संविधान सभाको निर्वाचन गर्नै नचाहने हुन् भने पनि राजा जुन चुनाव भए पनि हामीले भाग लिने भन्नेमा विपी र सुवर्णको जब उहाँहरू निष्कर्षमा पुग्नुभयो त्यसपछि बडो कुशलताका साथ चाहिँ 16 सालको निर्वाचन, 15 सालको निर्वाचन उहाँले सम्पन्न गर्नुभएको छ। यसका बावजुद पनि उहाँ कहिल्यै महत्त्वाकांक्षी हुनु भएन। उहाँले निर्वाचन सम्पन्न गर्नुभयो, 3 ठाउँमा चुनाव जित्नुभयो। अहिलेसम्म इतिहासमै मलाई लाग्छ 2 ठाउँमा चुनाव त धेरै नेताहरूले जित्नु भएको छ, एकैपटक 2 ठाउँमा लडेर, गिरिजाप्रसाद कोइराला, मदन भण्डारी काठमाडौँ 5 र काठमाडौँ 1बाट जित्नु भएको थियो त्यो बेला। अरू मनमोहन अधिकारीले त जित्नु भएन, शेरबहादुर देउवाले पनि जित्नुभयो, उहाँले कति सालमा हो, कञ्चनपुर र डडेलधुरा। तर 3 ठाउँमा अहिलेसम्म कसैले चुनाव जितेका छैन। त्यो बेला पर्साबाट अर्घाखाँची, गुल्मी अर्घाखाँचीको सायद एउटै क्षेत्र थियो होला गुल्मीबाट, र अर्को चाहिँ बाराबाट, 3 ठाउँबाट निर्वाचन एकैपटक जित्नु भएको छ। आफै मन्त्री परिषदको अध्यक्ष छ, आफैले गराएको चुनाव छ, काङ्ग्रेसले दुई तिहाईको बहुमत ल्याएको छ, आफू 3 ठाउँमा जितेर आएको छ। राजा भन्दैछन् सुवर्ण तपाईँ बन्नुहोस्, तपाईँ बन्नुहोस् प्रधानमन्त्री भन्दैछन्, तर उहाँले के भन्नुभयो भने यो मलाई प्रधानमन्त्री बन्न भन्नुको मतलब यो काङ्ग्रेसमा फुट ल्याउनका लागि हो, काङ्ग्रेसमा फुट ल्याएर फेरि राजा चाहिँ हाबी हुनका लागि हो भन्नेमा उहाँ क्लियर हुनुहुन्छ र उहाँले चाहिँ होइन विपी तपाईँ बन्नुपर्छ भनेर भन्नुभएको छ। त्यसैले वास्तवमा हामीले म अब यति नै भनेर के टुङ्ग्याएँ भने यो कुराहरूलाई, यो महत्त्वलाई हामीले नयाँ पुस्तामा कसरी लिएर जाने हो, सुवर्ण शमशेरकै बारेमा उहाँकै सेरोफेरोमा, उहाँकै छेउछाउमा चर्चा गर्ने हो भने पनि लोकतन्त्रका मूलभूत विशेषता के हुन्, समाजवादका मूलभूत मान्यताहरू के हुन्, देशको अर्थनीति कसरी चल्नुपर्छ, नेताले कति नैतिक राजनीति गर्नुपर्छ, नेताले चाहिँ भोगवादी राजनीति होइन कि त्यागवादी राजनीतिबाट नेता कसरी माथि पुग्छ भन्ने कुराको एउटा दृष्टान्त, एउटा प्रेरणाको स्रोत चाहिँ उहाँ बन्न सक्नुहुन्छ, हुन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यो लगायत धेरै कुराहरू चाहिँ उहाँका बारेमा चर्चा गर्न सकिन्छ। म अहिले यो चर्चा गर्दिनँ, अहिले मधु दाई पनि आउनु भएको छ, केही कुरा यसपछि धन्यवादका क्रममा उहाँले राख्दा पनि राम्रै हुन्छ। कार्यक्रम छोटै भएको छ। म यही कुरा आग्रह गर्न चाहन्छु। म आज आफूलाई धेरै कृतज्ञ र भाग्यमानी किन ठान्छु भने अघि हाम्रो सुदर्शन सरले भन्नुभयो जस्तो हामी सङ्ख्यामा थोरै छौँ, तर हाम्रो गुणात्मक उपस्थिति छ। सुर्वणशमशेरका बारेमा यसरी मञ्चमा उभिएर म आफैले, म पार्टी नेविसङ्घका यत्रै धेरै भूमिकामा बसेर पार्टीको भूमिकामा पार्टीको केन्द्रीय सदस्य पनि हुँदै चाहिँ अहिले सहमहामन्त्री भएको, केन्द्रमा पुगेको 3 कार्यकाल भइसक्यो, 3 पटक सांसदै भइसकेँ म। मैले सुर्वणशमशेरका बारेमा उहाँमा मात्रै केन्द्रित भएर कुरा राखेको आज पहिलो पटक हो। त्यसैले यो बारेमा धेरै चर्चा हुन नसक्नु चाहिँ धेरै ठुलो चाहिँ विडम्बना हो, हाम्रो कमजोरी हो। हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टीले यसमा चाहिँ सुधार ल्याउँछ, ल्याउनुपर्छ। अस्ति हामीले चाहिँ उहाँको कार्तिक 28 गते स्मृति दिवस, कार्तिक 24 गते, कार्तिक 24 गतेकै सेरोफेरोमा पारेर अर्थ यो इकोनोमिक बहस गर्ने भन्ने हामीले पार्टीले आफ्नो क्यालेन्डरमा राखेका थियौँ। त्यो बेला सम्भव भएन, तर अब तुरुन्तै यसपछि पार्टी केन्द्रको कार्यक्रम जसरी विपी साहित्य महोत्सव हामीले आयोजना गऱ्यौँ, त्यस्तै उहाँको चाहिँ अर्थशास्त्रको, उहाँको चाहिँ आर्थिक पक्षको बारेमा एउटा बृहत् छलफल गर्ने कार्यक्रम चाहिँ हाम्रो क्यालेन्डरभित्रै पार्टी केन्द्रले राखेको छ। त्यो बेलामा उहाँको राजनीतिक उचाइ, उहाँको आर्थिक सुझबुझ र अरू चारित्रिक विशेषताहरू, उहाँको राजनीतिका नैतिक चाहिँ पक्षहरू, उहाँको राजनीतिका अथवा उहाँको चाहिँ जीवन पद्धतिका उदार चाहिँ भावहरू, उदार दृष्टिकोणहरू, चिन्तन, चरित्र र कार्यशैली, जीवनशैलीलाई हामी व्यापक रूपमा त्यो बेला चर्चामा ल्याउनेछौँ र त्यही आगामी दिनमा चाहिँ सुर्वणशमशेरलाई पुनर्ताजगी गर्दै उहाँका माध्यमबाट नेपालको राजनीतिका हामी नयाँ मानिसहरूलाई, हामीभन्दा पनि पछिका मानिसहरूलाई ठिक बाटो दिने, ठिक दिशा दिने काममा उहाँको सम्झना मात्रैले, उहाँको स्मृति मात्रैले हामीलाई घचघचाइरहनेछ, हामीलाई निरन्तर चाहिँ ठिक गोरेटो, ठिक दिशा दिइरहनेछ भन्ने विश्वास व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रमका लागि धन्यवाद दिँदै र हाम्रो कपिलजीलाई बधाई दिँदै आगामी दिनमा एउटा कुशल अर्थशास्त्रीको रूपमा देशको अर्थतन्त्रलाई नै माथि उठाउने गरी उहाँले आफ्नो व्यक्तित्व निर्माण गर्नुहुनेछ, त्यसको लागि शुभकामना पनि दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।